तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सके। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। 10 वर्षको महान जनयुद्ध, जनमुक्ति सेनाको गठन, असाधारण वीरता, बलिदानका तमाम कृतिमानहरू जो कायम भएका छन्, यो अभूतपूर्व छ, असाधारण छ। र नेपालको इतिहासमा मैले भन्ने गरेको छु, जनताको तहबाट, श्रमिकहरूको तहबाट, देशका सबै उत्पीडित वर्ग समुदायको तर्फबाट गरिएको यति ठुलो विद्रोह, यति व्यवस्थित विद्रोहको कुनै उदाहरण नेपालको इतिहासमा अर्को छैन। त्यसकारण हामी इतिहासमा एउटा गौरवशाली स्थान सुरक्षित गरि नै सकेका छौँ। यहाँ धेरै कुरा आयो, तर फेरि हाम्रो लडाईँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाईँ जारी नै छ। म तपाईहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमान्डरहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमान्डरहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नुपर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमान्डरहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो, त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईहरुको अगाडि उभिएर।
यो कुराको घोषणा गर्दै गर्दा मलाई गर्व छ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। मलाई गर्व छ, अहिले हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा 8-10 वर्षदेखि लट्किएका केही विषयहरूलाई टुङ्ग्याएका छौँ र सायद केही दिनभित्रै हामीले यसलाई टुङ्ग्याउने र यस्ता कार्यक्रम जो आज सरल सहयात्रीको अध्यक्षतामा गणतन्त्र सेनानी कोषले आयोजना गरे जस्ता कार्यक्रम राज्यले नै आयोजना गर्ने र सबै हाम्रा जनमुक्ति सेनाका योद्धाहरूलाई सम्मानित गर्ने, शहीदहरूलाई सम्मानित गर्ने, शहीद परिवारहरूलाई परिपूरण दिने व्यवस्था त्यसमा गरिएको छ, त्यो टुङ्गिएको छ। त्यसमा पनि यहाँहरू सबैलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, हामीले यसमा गर्व गर्न सक्दछौँ, हाम्रै नेतृत्वमा त्यो काम हुन सक्यो। अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमान्डरहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईहरूलाई तपाईँहरू साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाइँ लड्छौँ भनेर अगाडि बढेको छु। र मलाई विश्वास छ, आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरुले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।